गाउँतिर पनि सबैसँग मागेँ, कसैले दुई पैसा पत्याएन। अब त यसो विचार गरेँ, यही घरबारी बेच्छु, यो घरबारी बेच्यो भने 27-28 लाख आइहाल्छ, त्यति भएपछि मेरो काम टरिहाल्यो।
तपाईँको पो टर्यो।
एकछिन ल्याउन त।
हेर्नु झगडे बिस्ने दाइ, पहिला मैले बहिनी ल्याउने सोचै बनाएको थिइनँ। तपाईँले भने बमोजिम मैले बहिनी लिएर आएको, अझ बहिनीलाई पढाइ खर्च भनेर देऊ बुढा 30-35 हजार भनेर 30-35 हजार दिइसकेँ। तपाईँले सिकाए अनुसारले मलाई फाइदै फाइदा भएको छ। अनि तपाईँ कहाँ यो पातले गाउँ छोडेर जाने कुरा गर्नुभएको? तपाईँ त यहीँ बस्नुपर्छ है। हेर्नु झगडे बिस्ने दाइ, मैले पहिला बहिनी ल्याउने सोच गरेकै थिइनँ। तपाईँले भने बमोजिम मैले बहिनी पनि लिएर आएँ। अब बुढोलाई बहिनीको पढाइ खर्च देऊ बुढा भनेर 30-35 हजार त लिइसकेँ। तपाईँले सिकाएको
भाउजू लिइसक्यो भने झगडै झगडा।
भएर झगडे भिस्ने दाइ नै भन्नुपर्छ है।
हेर्नु झरे बिस्ने दाइ, पहिला मैले बहिनी ल्याउने सोचै बनाएको थिइनँ। तपाईँले भने बमोजिम मैले बहिनी लिएर आएँ। अझ बहिनीलाई पढाइ खर्च देऊ बुढा।
एकछिन ल्याउन।